साथीहरू, मेरो सानो ब्लगमा आज म चाहिँ
White Terrace, Common Road.
बसमा चढिसकेँ। अनि युकेको स्प्रिङ फ्लावरलाई मेरो क्यामेरामा कैद गर्न गइरहेको छु होइन। हजुरहरू सम्पूर्ण साथीहरू भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला है त। यहाँको फुल देखाउँछु म, स्प्रिङमा के के फुल फुल्छ भनेर है त। हामी दुईजना फेरि आज सँगै, यो हप्ता पनि छुट्टीसँगै भयो, अनि त्यही भएर यसो घुम्न निस्केको। आज चाहिँ आइतबार सन्डे हो होइन। प्राय यहाँ चाहिँ सन्डे अफ हुन्छ, स्याटरडे र सन्डे। अनि बसहरू अलिकति, ट्रान्सपोर्टहरू अलिकति प्रब्लम हुन्छ आज।
Vanbrugh Park, Strathleven Road.
ल, युकेमा चाहिँ स्प्रिङ लाग्यो अनि यो अप्रिल मन्थ हो होइन। अनि यसरी चाहिँ त्यो अप्रिल लागेपछि यसरी चेरी फुलेर ढकमक्क फुलेको छ है साथीहरू। हामी जस्तै, म जस्तै अरू साथीहरू पनि यसरी घुम्न आउनु भएको छ होइन। यति भिड हुन्छ यो ठाउँमा कि यो स्प्रिङको सिजनमा यो चेरी जहिले पनि फुलेको हुन्छ होइन। यतिखेर त सबैजना यति भिडभाड छ कि यहाँनिर होइन, यस्तो रमाइलो हुन्छ। ए सबै आफ्नै तरिका नाच्छन्, कोही गाउँछन् होइन, कोही म जस्तै भिडियो बनाउँछन्। ए यसरी यो पुरै लाइनै लाइन पुरा चाहिँ यही चेरीको फुलले चाहिँ ढकमक्क ढाकिएको छ अहिले होइन। यो यहाँ चाहिँ चेरी भन्छ के अरे, हाम्रोमा चाहिँ पैँयो भन्छ अरे यसलाई होइन। मैले सुनेको पैँयोको बुट्टा हो, नेपालमा चाहिँ पैँयो भन्छन् रे, यहाँ चाहिँ चेरी भन्छ यसलाई होइन। यस्तो राम्रो फुलेछ। ए कोहीले फोटो खिच्ने, कोहीले भिडियो बनाउने होइन, सबै आफ्नो तरिकाले चाहिँ रमाइलो गरिरहेछन् होइन, मनोरञ्जन लिइरहेछन्, सबैजनाले आनन्द लिइरहेछन्। अनि उतापट्टि चाहिँ आज आइतबार पनि परेको भएर सबै आफ्नो बच्चाहरू लिएर होइन चौरमा यसरी साथी साथीहरू मिलेर, फ्यामिली मिलेर, अब केटाकेटी छुट्टी भएको भएर केटाकेटीलाई लिएर आएर यसरी चाहिँ रमाइलो गरिरहेको छ है। यो लाइन त अब पुरै अब चेरीकै लाइन हो होइन। अझ पनि अझै राम्रोसँग फुलिसकेको छैन, कोही कोही फुलिसकेको रहेछ, कोही चाहिँ अलिक फुलेको छैन, अझै पनि फुल्नै बाँकी छ होइन। यति राम्रो छ कि यो स्प्रिङमा त यो त साह्रै यो ठाउँ त स्वर्गै हो। ल हेर्नु त यस्तो ए मान्छेहरू आफै रमाइलो गरिरहेछन्, इन्जोय गरिरहेछन् है। चाहिँ ढकमक्क फुलेकोतिर जानुपर्छ। सबैजना आफ्नै हो राम्रो यो ठाउँ है होइन। यो चाहिँ सधैँभरि हरेक साल चाहिँ स्प्रिङको टाइममा चाहिँ फुल्छ होइन। यो ठाउँमा यसरी यो फुलेपछि सबैजना भिडियो खिच्ने अनि टिकटक बनाउने, युट्युब बनाउने, सबै फोटो खिच्ने, सबै साथीहरू सबै मान्छेहरू यसरी भिडभाड हुन्छ, आइरहेको हुन्छ होइन। हामी जस्तै आउनुभएको छ सधैँभरि यो फुल्ने बेलामा सधैँ यस्तै हुन्छ। म सधैँ आउँछु यो ठाउँमा है। ल हेर्नु त, यस्तो त छ, यस्तो फुलहरू है, कति राम्रो फुलहरू फुलेको है। यो चाहिँ फेरि पछि फलेर पुरा खाना पनि हुन्छ फेरि यसको फल चाहिँ। यही हो है साथीहरू, यो पुरै गल्ली यसरी कति भिड छ, सबै हामी जस्तै भिडियो खिच्ने, फोटो खिच्ने बिजी सबैजना है। यस्तो राम्रो छ है, ओहो कति राम्रो के है। अब ए यो त भाँचिएको रहेछ नि त। ल अब यही हो, मैले अघि नै चेरी फुल अनि स्प्रिङ फुल, स्प्रिङ टाइममा फुलेको फुललाई म चाहिँ क्याप्चर गर्छु, मेरो क्यामेरामा कैद गर्छु र भिडियो बनाउँछु भनेको थियो। यही फुललाई हो होइन साथीहरू। अनि यति धेरै फुल फुलेको छ कि मान्छे यति भिड छ कि साह्रै राम्रो छ हौ यो ठाउँ त।
यस्तै हो, त्यो सानो झारदेखि पुरा बुटा सबै फुलेको हुन्छ है। हेर्नु त यस्तो राम्रो। ल, अरू अरू ठाउँमा नि म फेरि जान्छु होइन, अरू अरू ठाउँमा नि म अरू अरू ठाउँमा नि गएर म यस्तै स्प्रिङ फुलहरू उता उता छ होइन, त्यताको फुलहरूलाई पनि म मेरो क्यामेरामा कैद गर्छु है। अनि हेरौँ कस्तो कस्तो फुलहरू फुले रहेछ। ल, यही हो है, लाली गुराँस फुले रहेछ हो यहाँ टाँगा थिएँ। आम्मा हो, मैले फुलेछ जस्तो लागेको थिइनँ, फुलिसक्यो रहेछ त लाली गुराँस त। यो रेड वान लाली गुराँस है। यहाँ चाहिँ यसरी फुलेको हुन्छ कि सानो सानो बुटा बनाएर राखेको हुन्छ होइन। I'm so happy. वा, फुलिसक्यो रहेछ त नि। नेपालमा ठुल्ठुलो बुटा हुन्छ कि रे, यहाँ चाहिँ यसो मसिनो बुटा हुन्छ, बुट्यान हुन्छ। यसरी चाहिँ फुलेको छ है लाली गुराँस साथीहरू। मलाई त छोड्नै मन लागेन हो यो फुल देखेर है। के गर्ने अब, टिप्न पाइँदैन, हेर्ने र फोटो खिच्ने मात्रै हो। ल, यी सेतो लाली गुराँस है यो चाहिँ। ल हेर्नु त साथीहरू, सेतो लाली गुराँस पनि फुलेको। यो मेरो एकदमै फेभरेट फ्लावर होइन, फ्लावरमा चाहिँ एक नम्बर मेरो फेभरेट, किनकि नेपालको राष्ट्रिय फुल भनेर मैले स्कुलमा पढ्दाखेरि होइन यो लाली गुराँस को बारेमा पढेको थिएँ मैले। अनि त्यतिखेर मलाई एकदमै लाली गुराँस कस्तो होला, कहिले होला देख्ने भनेर मलाई एकदमै उत्सुकता लागेको थियो कि त्यतिखेर सानोमा होइन। किनकि म चाहिँ अलिक तल अलिक लाली गुराँस नभएको ठाउँमा हुर्केको, जन्मेर हुर्केको, अनि देखेकै थिएन। अनि मम्मीले चाहिँ माछा खुवाउँदाखेरि घरमा होइन, सब्जी माछा बनाउँदा माछा खुवाउँदा अनि पटक्सर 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 भन्ने के भन्नुहुन्थ्यो मम्मीले। अनि पटक्सर भनेको त नेपाल मगर भाषामा चाहिँ लाली गुराँस हो क्या। अनि ओहो, यो फुल कहाँ होला देख्ने भन्थे। अनि नेपालमा पनि देख्न त देखेँ अलिअलि। अनि लाली गुराँस फुल हेर्न चाहिँ म जानेछु भन्ने मेरो सोच राखेको छु होइन। मुख्यतः अब हिमाली भेग साइडमा माथि हाई उसमा चाहिँ हाई पिकहरूमा हुँदो रहेछ यो फुल चाहिँ होइन, चिसो ठाउँमा हुने रहेछ मैले भन्न खोजेको। अनि तेह्रथुम र कुन कुन जिल्लामा चाहिँ धेरै चाहिँ लाली गुराँस फुलेको मैले भिडियोमा देखेको छु। म एक दिन चाहिँ जान मन छ त्यो मामको साथै माथि पनि रातो फुलहरू होइन, यसरी चाहिँ यही हो यो स्प्रिङ फुल है, यहाँ स्प्रिङ फ्लावर है त।
4 பேருக்கு நாளைக்கு தான் சொல்லிக்க.
ल ल हेर्नु साथीहरू, युकेको स्प्रिङ फुलहरू है।
அவங்களும் அதுதான்.
म अघि नै सुरुमा भनेको थिएँ स्प्रिङ फुलहरू म मेरो क्यामेरामा कैद गर्छु भनेर। यसरी चाहिँ फुलिरहेछ यहाँनिर है। यो चाहिँ पुरा चाहिँ मिलाएर के अरे गार्डन बनाएर राखेको हुन्छ यहाँनिर चाहिँ होइन। यो चाहिँ अघि पनि खिचिसकेको छु, तर पनि यहाँ पनि मैले कैद गरेँ। गुराँस त धकमक्कै फुल्या रहेछ। ल हेर्नु है नजिक, ल हेर्नु म नजिक गएँ अझै। फुलहरू हेरेर म त है म आफै लट्ठ हुन्छु। ल यहाँ चाहिँ छ, ए यहाँ चाहिँ यस्तो तरिकाले फुलहरू। यो चाहिँ ल हेर्नु, यो ठाउँमा युकेमा जब यो स्प्रिङ लाग्छ नि, सानो झार बुटा पनि यसरी फुलेको हुन्छ कि। ल स्प्रिङ फुल, स्प्रिङ फ्लावर भनेर राखेको छु भनेको छु मैले, यस्तै हो। ल हेर्नु यसरी फुल्छ है। पुरा चाहिँ यसरी सजाएर राखेको हुन्छ है। गार्डन चाहिँ यसरी बनाएर राखेको हुन्छ यहाँनिर होइन। यसरी चाहिँ ल हेर्नु है, यो साइडमा यो हरियो उहरू छ होइन, बिचमा मान्छे हिँड्ने बाटो, अनि यहाँ चाहिँ यसरी फुलहरू होइन यसरी चाहिँ सजाएर राखेको हुन्छ। यहाँ चाहिँ स्प्रिङ फुलहरू है यसरी चाहिँ मिलाएर होइन गोलो बनाएर राखेको हुन्छ यसरी चाहिँ। ल हेर्नु है, यो हो युकेको स्प्रिङ फ्लावर। यसरी चाहिँ सजाएर राखेको हुन्छ यहाँनिर होइन।
ल हामी फेरि अर्को ठाउँमा आइपुग्यौँ होइन, म चाहिँ अर्को ठाउँमा आइपुगेँ। यहाँ चाहिँ फेरि अर्को किसिमको फुल फुल्या रहेछ। यो पनि रोडोडेन्ड्रन नै हो होइन, पिङ्क कलरको चाहिँ रानी कलरको फुल चाहिँ, रानी कलरको लाली गुराँस चाहिँ फुल्या रहेछ यहाँनिर है। ल मैले नजिकैबाट हे साथीहरू, यहाँ चाहिँ यसरी पोथ्रा बनाएर राखेको हुन्छ, सानो सानो बुट्टा हुन्छ यहाँनिर होइन, यसरी चाहिँ फुलेको हुन्छ यहाँनिर। ल हेर्नु, यो पुरै लाली गुराँसको के भन्छ बुट्यान हो होइन, यो सबै यो लाइनमा चाहिँ यसरी फुल्या रहेछ। युकेमा फुल स्प्रिङको फुलहरू यिनै हुन्। अनि यो न्युरो हो, हामीले टिप्न पाइँदैन, यो चाहिँ रोपेर सजाएर राखेको होइन। यहाँ त यहाँ मात्रै होइन, जङ्गलमा पनि टिप्न पाइँदैन। यो चाहिँ न्युरो है साथीहरू। ल यहाँ अर्को ठाउँमा पनि, अर्को उसमा पनि रहेछ। ल लाली गुराँस त यहाँ त राजै हो, लाली गुराँसको त यो ऊ नै हो क्या, के भन्छ राजधानी हो क्या, यो चाहिँ लाली गुराँसको राजधानी है। यस्तो बुट्यान हुन्छ, सानो सानो बुट्टा हुन्छ, नेपालमा ठुल्ठुलो बुट्टाहरू हुन्छ नि त होइन, यहाँ चाहिँ यसरी सानो सानो हुन्छ। यसरी चाहिँ ए अहिलेदेखि यो वैशाख महिनाभरि अब फुल्छ यो चैत लाइन नि होइन, वैशाखसम्म यस्तै हुन्छ। यहाँ चाहिँ फुलिसकेको रहेछ। ल यहाँ चाहिँ सेतो कलरको फुल हो यो चाहिँ होइन, यो पनि चेरी नै हो होइन, चेरी फुल नै हो यो पनि, व्हाइट कलरको छ। अनि यहाँ तल चाहिँ यहाँ पनि यसरी सेतै कलर सेट मिलाएर राखेको छ यतातिर। ल हेर्नु है, ए ल सबै यसरी चाहिँ यी सानसानो फुलहरूदेखि यसरी चाहिँ यसरी फुल, ल हेर्नु है, यसरी फुलेको छ है। ल हेर्नु, यो चाहिँ सेतो फुल हो होइन, सेतो चेरी। साथीहरू यो चाहिँ व्हाइट चेरी हो होइन, व्हाइट चेरी हो।
I'll send a picture on the group chat. It's like I'm taking a picture of my two friends, and then I'm like this in it.
White cherry है। यो हो ल हेर्नु है यहाँको स्प्रिङ फ्लावर चाहिँ। यो चाहिँ अर्कै कलरको फुल मिलाएर राखेको छ यहाँनिर होइन, यसरी चाहिँ। यहाँ चाहिँ एकदमै ब्युटिफुल पाउनु छ होइन पोखरी। यहाँ चाहिँ माछा छ यो भित्र होइन, यो पोखरीमा। अनि यहाँ चाहिँ फोहोरा बनाएर राखेको छ।
ल साथीहरू, अब हामी चाहिँ यतातिर पो जानु पर्ला भनेछु। हामी चाहिँ यहाँनिर जाने हो चाइना सिटीमा। ल साथीहरू, हिँड्दा हिँड्दा चाहिँ भोक लाग्यो है, अनि नास्ता पो खान लाग्यौँ हामी त है। यो चाहिँ पोर्क रिब्स हो होइन, यो चाहिँ चिकन रिब्स हो। अब खाना थालेको नि साथीहरू, भोक लाग्यो है। मिठो रहेछ हौ। यो चाइना रेस्टुरेन्ट हो। यो चाहिँ रिब्स है। मेरो फेभरेट चाहिँ यो हो। मिठो हो।